गरिरहेका छौँ। यो नै हाम्रो पारदर्शिताका लागि गाउँपालिकाको एउटा नमुना योग्य काम हो भन्ने ठान्न चाहन्छु। कतिपय पालिकाहरूले यो चाहिँ त्यस ढङ्गले गरिरहेको अवस्था पनि छैन। अरूलाई हामीले आफूले गरेका कुराको सन्दर्भमा हामीले ध्यान दिउँ होला भन्ने लाग्छ। अब हाम्रो तर्फबाट भए गरेका कामहरूका सन्दर्भमा हाम्रो साधन स्रोतको कुराहरूलाई पनि हामीले ख्याल गर्नुपर्छ। तपाईँहरूले जुन अपेक्षा गर्नुभएको त्यहाँ नीतिगत धेरै विषयमा धेरै एजेन्डाहरू आए, धेरै धेरै कुराहरू आयो भन्ने कुरा राख्नु भएको छ। राजनीतिक दलका प्रतिनिधिको सहभागिताको कुराहरू आइसक्यो होइन। जहाँसम्म हामीले गरेका कामहरूको सन्दर्भमा म्याग्दे गाउँपालिकाको काम यहाँ विनोदजीले एउटा स्वघोषित भनेर भन्नुभयो, त्यसका प्रति भने मेरो चाहिँ आपत्ति प्रकट गर्न चाहन्छु। स्वघोषणाले मात्रै प्रथम भइने होइन, आफैले आफूलाई मात्र फर्स्ट बनाएर फर्स्ट हुने लिजा र एफआरए लगायतको रिपोर्टको आधारमा भएका कुराहरू राज्यले सरकारले ती कुराहरूलाई कामहरू अगाडि बढाइरहेको छ। म तपाईँहरूको बिचमा त्यो स्वघोषित भन्ने कुरालाई चाहिँ विनोदजी आउनु न त म तपाईँहरू मार्फत सन्देश पुर्याउन अनुरोध गर्न चाहन्छु। र गण्डकी प्रदेश सरकारले अलिक अगाडि करिब एक महिना अगाडि हामीलाई पोखरामा एउटा कार्यक्रममा बोलायो। उत्कृष्ट काम गरेका पालिकाहरूमध्ये छनौट गरेका 11 जिल्लाका 11 पालिका मात्र त्यहाँ बोलाइयो। तनहुँबाट छानेर बोलाएका म्याग्दे गाउँपालिका मात्रै हो। हजुरले यो कुरो बुझ्नु पर्यो। त्यसकारण म्याग्दे गाउँपालिका समग्र कामको रिपोर्टमा तनहुँ जिल्लाभरिमा उत्कृष्ट छ। त्यस हिसाबले सङ्घीय सरकारको मन्त्रालयदेखि ललितपुरका नगर प्रमुखदेखि त्यहाँको चाहिँ महानगरपालिकाको चाहिँ प्रतिनिधिदेखि लिएर चाहिँ के अरे मन्त्रालयको मुख्य सचिव अर्याल सरसहित त्यहाँ आएर हामीले हाम्रो कार्यक्रममा हामी भाग लिएका थियौँ। त्यो ख्यालखालको कुरा हो, त्यो स्वघोषित भएर भएको कुरा हो। त्यहाँ प्रस्तुत भयो हाम्रो नारायण सर चाइना भ्रमण जाने क्रममा हुनुभएको त्यो कार्यक्रममा हाम्रो IT sir Akash Gurung सरले त्यहाँको हाम्रो प्रेजेन्टेसन त प्रस्तुत गर्नुभएको थियो। त्यो प्रस्तुतिपछि पनि त्यहाँ साथीहरूले भन्नुभयो, त्यहाँ मन्त्रीहरूले भन्नुभयो, त्यहाँको चाहिँ सहभागीहरूले भन्नुभयो कि वास्तवमा त्यहाँ भएकाहरू प्रस्तुत भएकाहरूमध्ये पनि म्याग्देको अझै राम्रो रहेछ कार्यक्रम, तपाईँहरूलाई त हामीले सम्मानै गर्नुपर्ने भयो भनेर उहाँले भनिराख्नु भएको अवस्था छ है। त्यस कारणले गर्दाखेरि यसले के कुरा बुझाउँछ भने हामी अलिक नेगेटिभ पार्ट अलिकति कुरा आइसकेपछि अलि यहाँ कुरा आयो बेरुजु कम भयो भन्दाखेरि पनि के भएर भयो, केही नचाहिँदो गरेर पो बेरुजु कम भयो कि भने जस्तो क्या, उल्टो बुझ्ने भयो क्या हामी त। कोही राम्रो काम आयो, राम्रो काम भएर नाम आयो भने यहाँ केही नचाहिँदो छ कि अनि शङ्का गरिहाल्ने हाम्रो बानी व्यवहारले चाहिँ हामीलाई गति पैदा गर्न सक्दैन। म आग्रह गर्न चाहन्छु, हामी टुप्पीदेखिको बल लगाएर पैतलासम्मको धुलोसम्मको बल लगाएर कसरी म्याग्देलाई समृद्ध बनाउन सकिन्छ, म्याग्देवासी जनतालाई नागरिक कसरी सेवा प्रदान गर्न सकिन्छ भनेर पुरा स्वयंसेवक भएर, सेवकका हिसाबले हामी शासक होइन, सेवक भएर काम गर्न अगाडि बढिरहेका चाहिँ छौँ। तर हामीप्रति प्रश्न यस्तो आउँछ कि गरिरहेका काम पनि नचाहिँदो काममा हिँडेर चाहिँ क्या क्यार्ने ठाउँमा आइयो होला भने जस्तो उत्साह अगाडि बढ्नु त अध्यक्षज्यू, हामी छौँ भनेर जनताहरूले साथ दिनुपर्ने ठाउँमा अनि के आएर आऊ भनेर अलिक नेगेटिभ पाटोबाट क्वेसनहरू। अब फेसबुक त हेर्नै हुँदैन, मोबाइल त खोल्नै हुँदैन, आमा चक्करी लगाएका फोहोर शब्द, महिलाहरूलाई चाहिँ हुनै नहुने शब्द, त्यो चित्र विचित्र कस्तो समाज हामी बन्दैछ भन्दाखेरि फेसबुक त मुर्दाबाद भन्दा पर्ने जस्तो बनिसक्यो, मोबाइल हेर्न नहुने विक्षिप्त हेर्नुहोस् है। त्यस कारण कोही स्वतन्त्रता भनेको अराजकता होइन, स्वतन्त्रता भनेको मनपरी तन्त्र होइन, जे मन लाग्छ त्यही बोल्ने, जे मन लाग्छ त्यही गर्ने भने होइन क्या। स्वतन्त्र लोकतन्त्र प्रजातन्त्र गणतन्त्र भने त्यसका लागि आएको होइन। अनि यहाँ त स्थिति कस्तो भने जसले नचाहिँदो गाली गर्न सक्छ, जसले बर्की जर्की उठेर चाहिँ आमा चक्री लगाएर गाली गर्छ, वाह उसलाई ताली पिट्ने जमाना आउनु लाग्यो। What is this? यो के हुन लागेको हो? तपाईँ हामी सबैलाई प्रश्न हो यो, यतातिर मात्र होइन। यदि if you are here, is this time, is this post, what do you do at that time? म प्रश्न भन्न चाहन्छु, आफू त्यो ठाउँमा बस्दा के गर्न सकिन्छ होला, के हुन सक्छ होला, के तपाईँको चाहिँ जनताको नागरिक सेवा प्रदान गर्न अलिक कुरा आइहाल्यो नि। बाटो खन्दैछ, छेउमा नाली बनाउँदैछ, नालीबाट बाढी पर्यो, नालीमा पानी बगेन, बाटीबाट माझबाट पानी बगेको छ, दुई क्वाप कोदालोले छेर खनिदिने भने त्यो पानी नालीमा बग्छ, बाटो सुरक्षित हुन्छ। अनि हाम्रो वडा साहबको अध्यक्ष यहाँ हुनुहुन्न, उहाँले भन्दै हुनुहुन्थ्यो, एउटा सूचना जारी गर्नुभएको छ टोल विकासका अध्यक्षहरूलाई, कृपया बाटो कोदालो खन्न, त्यो नाली चाहिँ पानी नबग्ने व्यवस्था गरिदिनु होला भन्दाखेरि के टोल विकासले बाटो खन्न पर्यो, तिमीहरूको काम के हो? अहिले उपाध्यक्षले व्याख्या गरिसक्नुभयो। कतै त्यो नालीमा पनि हामी गएर सुत्दिनु पर्ने, अध्यक्ष उपाध्यक्ष जनप्रतिनिधि भनेका त्यहाँ बिग्रिया भत्काटामा सर्लक्कै सुतेर आफै मरेर त्यहाँ काम गर्नुपर्ने हो कि जस्तो हिसाबले जे खालको प्रश्न अहिले चाहिँ उठिराखेको छ नि, यो सान्दर्भिक छैन। अहिले कुरा आयो त, हिजो हामी दसैँ आयो तिहार आयो बाटो आफै फाड्थ्यौँ, बाटो आफै खन्थ्यौँ, झाडी सफा गर्थ्यौँ। अब गाउँपालिकाले हरेक वडालाई 3-3 लाख दरले बाटो सफा गर्ने चाडपर्वलाई हेरेर भनेको छ, त्यही पनि अझै भएन, थप्न पर्यो, यो गर्न पर्यो, घर खत्न दुईटा घर घरभित्र पनि लैदिन पर्यो। अब यहाँ कुरा आइहाल्यो नि त, हाम्रो तर्फबाट गर्नुपर्ने काम के होला? अब जनताको तर्फबाट गर्नुपर्ने काम के हो? हाम्रो तर्फबाट गर्नुपर्ने काम के हो? हामीसँग बजेटको स्रोत कति छ? यी सबै कुराहरू हामीले हेर्न पर्छ भन्ने मलाई लाग्छ। अहिले सवाल उठिसक्यो। जब हामी इमान्दारितापूर्वक हाम्रो बजेट अरू निकायहरूले के, अरू तहले के गरेका छ, म त्यतातिर जान चाहन्न, तर हामीसँग डम्पिङमा बजेट राखेर तोक लाएर पैसा बाँडेर रेकर्ड छैन म्याग्दे, म ठोकुवा गरेर भन्न चाहन्छु। त्यो पारदर्शिताको नमुना हो कि होइन? गाउँ सभाबाट बजेट विनियोजन भएपछि त्यही बजेटभित्रको सीमितता बसेर मात्रै काम गर्ने हो। खोल्तीबाट हालेर बजेट हालेर मन परेका मान्छेलाई हाल्ने, मन परेकालाई नहाल्ने, मन परेकालाई दिने, यस्तो खालको हामीसँग कुनै कार्यक्रम छैन। त्यसकारण हामी जब पारदर्शी ढङ्गले सबैलाई समान ढङ्गले चुनावमा, मैले धेरैचोटि भने निर्वाचनको बेला एक सेकेन्ड कुन चुनाव चिन्हमा भोट हाल्ने सिद्धियो, त्यसपछि यता हामी सबैका साझा, सबैको साझा व्यक्ति हो हामी, कुनै पार्टी विशेषको होइन, आम म्याग्देवासीको साझा प्रतिनिधिका हिसाबले हामीले काम गर्नु पर्दछ। त्यो कुरा मैले राम्रोसँग बुझे हुनाले म भन्न चाहन्छु, त्यो कुराबाट हामी विमुख भएका छन्, म विमुख भएको छैन, मेरो नेतृत्व त्यसबाट विमुख हुनेवाला छैन, म ग्यारेन्टी दिएर भन्न चाहन्छु। यस्तै अपेक्षा अरूबाट पनि हुनु पर्यो, सबै ठाउँबाट हुनु पर्यो। म तपाईँलाई आग्रह गरेर भन्न चाहन्छु, छिमेकी छिमेकी पालिकाहरूको काम पनि हजुरहरूले हेरिदिनु पर्यो क्या। तपाईँहरू यहाँ प्रश्न उठाउनुहुन्छ नि, यो प्रश्न उठाइँदा यतापट्टि के भएको छ, उतापट्टि के भएको छ, उतापट्टि के भएको छ पनि यसो तुलना गरिदिउँ न साथी हो। उता उता जाँदा त मलाई त भन्छ कि तपाईँहरूलाई के भन्छ मलाई थाहा छैन, जहाँ म पुग्छु त्यहाँ भनेका साथीहरू त म्याग्देको बास्ना हरर बास्ना आएको छ। त्यो सागेपट्टि गयो भने त्यहीँ म्याग्दे त्यत्रो विकासमा हाम्रो भएन, ब्याजकाले कुरा गर्नुहुन्छ। सुकाखण्डे के भयो त्यही भन्नुहुन्छ। अरू अरू पोषणको कार्यक्रम भन्यो, के अरे तपाईँ कृषिमा दिएको अनुदानको कार्यक्रम गरेर भन्यो, दुधको अनुदानको कुरादेखि जम्मै कार्यक्रम फेरिस्त। ओहो म्याग्देमा यति धेरै काम भयो, हामीले जम्मै कुरा मैले अहिले भए गरेको काम भन्ने त अहिले मैले भनी साध्य लाग्ने सम्भव छैन नि। एक एक धुन्दी शिविरको कुरा गऱ्यौँ, आँखा शिविरको कुरा छुट्टै भयो, महिलाहरूको आँखा के अरे पाठे गरेर स्तन क्यान्सरको कार्यक्रमको लागि निःशुल्क छुट्टै चाहिँ अभियान ल्याएको कुरा भयो। निकट भविष्यमा दाँत शिविर हामी आउँदैछ, म आग्रह गर्न चाहन्छु। हाम्रो डेली डायरी हेर्नुभयो भने अनि कसरी भ्याएको होला भन्न पर्ने ठाउँमा हुनुहुन्छ तपाईँ। दैनिक हेर्नुभयो भने, हाम्रा कामको फेरिस्त हेर्नुभयो भने, हाम्रो गतिविधि कामको कामै कामको चापको कुरा हेर्नुभयो भने, तर हामी कस्तो भएछौँ भने यो के हावा आयो आयो नेगेटिभ हावा। बाबुआमाले छोराछोरी जन्माउने, छोराछोरी चाहिँ बाबुआमाको महत्त्व नबुझ्ने, म यत्तिकै ठुलो भएको, यत्तिकै बलियो भएको, म यत्तिकै अब चाहिँ ताकतवर भएको भनेर बाबुआमाले गन्दै नगर्ने जस्तो हुन लाग्यो। यो दुर्भाग्य छ होइन? नेगेटिभ कुरा नि कहाँ हुन्छ? कस्तो मैले भनेदेखि चाहिँ अहिले नवमीको दिन नाम सरलाई म हाम्रो उपाधि त बिरामी भएर काट्नुहुन्थ्यो क्या हो, दिपकजी हुनुहुन्छ। हाम्रो कालिकाको पूजा थियो नि बद्रीमा, बद्रिकामा माथि छाङमा, छुट्टीको दिन भयो, कति भ्याइन जनताले बोलाएर जानु पर्यो भनेर भ्याइन नै गएको। मैले उदाहरण दिनु लागेको, हाम्रो हेराइ कस्तो छ भने ए बिदाको दिन गाडी लडाइने भने एकजना फ्याट्ट बुझ्ने मान्छेले भनिदिनु। अब मैले भने म दोहोरी साथ जान लागेको हो, क्यासिनोमा जान लागेको हो, म मोज मस्तीमा घुम्न जान लागेको हो, जनताको कार्यक्रम छ त्यहाँ नभए हुन्न। अनि के भन्ने यस्ता काम लाग्छ होला जनताहरूलाई पनि, खालि गाडीमा घुइकिया घुइकिया देख्दाखेरि व्यक्तिको काममा हिँडेको छ कि सार्वजनिक काममा हिँडेको भन्नु लाग्दो होला। त यस्ता काम त कति हुन्छ न कति हुन्छ नि त, त्यति गर्दा पनि भ्याइएको हुँदैन, भनेको ठाउँमा भनेको ठाउँमा पुग्न सकिराखेको हुँदैन जनप्रतिनिधि हिसाबले। म नपुगेको ठाउँमा साथीहरूलाई म माफी नै माग्न चाहन्छु, नसकेको ठाउँमा आउन सकिनँ सरी भन्नुभन्दा अरू विकल्प छैन, हिँड्दा हिँड्दै पुग्न भ्याइनँ। त्यसको मतलब मैले भन्न खोजिरहेको भने हामी अलिक नकारात्मक कुरा हो। जस्तो आलुको कुरा पनि यहाँ उठ्यो, किनजीले राख्नुभयो, अरू छवि कता हुनुहुन्छ कि हुनुहुन्न राख्नुभयो, रमेश पछाडि हेरिराख्नु भएको छ, पिपलीमा गयो हेर्ने भनेको छुट्टीकै दिन थियो होइन त रमेशजी, छुट्टी भए पनि हामी गयौँ। आर्थिक विकास समिति संयोजक बसन्त सर, रुक्मिताजी, म भएर त्यहाँ गयो, साथीहरूको बिचमा कुरा राखियो। अब साथीहरूले पनि चर्कै कुरा गर्नुभएको थियो, फोनमा पनि धेरै कुरा भएको थियो होइन, टोलको अध्यक्षज्यू धेरै कुरा उठिरहेको थियो, फोनबाट पनि मैले भनेको थिएँ त्यो हाम्रो इन्टेन्सनली होइन। त्यत्रो हल बनाउँदा भवन त्यो चिसान केन्द्र बनाउँदा कति करोड खर्च भयो, राज्यको ढुकुनी पैसा खर्च भयो। तपाईँहरूले पोखरामा आलु लाँदा प्रति किलो 10 रुपियाँ राख्नुहुन्थ्यो, यहाँ 5 रुपियाँमा दिनु जनतालाई, किन धेरै गराउने भनेर राहतै दिने हिसाबले 5 रुपियाँ प्रति किलो राख्ने कुरा भयो। तर बिजुलीको पैसा उठ्यो 10 लाख होइन, बिजुलीलाई पैसा भुक्तानी गर्नु पर्यो 10 लाख, लाइन गएको बेलामा चाहिँ डिजल हाल्नु पर्यो छुट्टै, गाउँपालिकाले तेल हालेको छ छुट्टै, त्यो नबिग्रियोस् भनेर। अब हाम्रो किसानबाट हामीलाई आएको पैसा 30,000, एक वर्षको पैसा आम्दानी 30,000, 10 लाख त बिजुलीमा मात्रै गयो, अब त्यसमै त्यो डिजलको पैसा गयो, अब त्यो सबै हाम्रो स्वार्थले गरे हो र, व्यापार गरे हो र म्याग्दी गाउँपालिकाले? कतै हामी त अपराधी भयो कि यहीँ गएर प्रश्नहरू आयो, तिमीहरू अपराधी हो, हाम्राहरू पुगाइदियो बिगारिदियो के अब यो कुरा होइन, तै पनि क्षतिपूर्ति गरिदिन मिल्ने भयो, हामी विचार गरौँ ख्याल गरौँ भन्दाखेरि आज होइन अहिले चाहिन्छ भन्ने सम्म कुराहरू आउँछ। अब यस्तो खालको ट्रेन्डले हामी विकास गर्न सक्दैनौँ है जनसमुदायहरू, साथीभाइहरू। हामी पोजिटिभ, मैले धेरै ठाउँमा भन्नु, धेरैचोटि भन्नु, हामी सकारात्मक सोचले मात्र अगाडि बढौँ क्या, नेगेटिभिजम मुर्दाबाद भनौँ, नकारात्मकवाद मुर्दाबाद भनौँ, सकारात्मक सोच जिन्दाबाद भनौँ क्या। हाम्रो पालिकालाई राम्रो बनाउनको लागि हामी सबै सकारात्मक हुनुपर्छ। यहाँ कुराहरू आइहाल्यो, सङ्घीयता जोगाउन, सङ्घ प्रदेश थाने कुरा अहिलेसम्म केही जोगाएको छ, यो सबभन्दा बल पुगेको थाने तहले जोगाएको, म दावाका साथ भन्छु। हामी जतिको जवाफदेही केन्द्र र प्रदेश हुन्थ्यो भने मुलुक धेरै अगाडि बढिसक्छ। समस्या छन् माथि, त्यहाँको गल्तीको भागीदारी पनि हामीले हुनुपर्ने भइरहेको छ। उहाँहरूलाई त तपाईँहरू भेट्न सक्नुहुन्न, जहिले पनि मन्त्री, सांसद, प्रधानमन्त्री, मुख्यमन्त्री भेटिराख्न त पाउनुहुन्न नि। हामी त दिनदिनै ठोकिने भइयो, त्यसो उसले गल्ती गरे पनि तैँले गरे भनेर गरेर सधैँ हामी हुनुपर्ने जस्तो भइरहेको अवस्था चाहिँ छ। यसका लागि चाहिँ एक शब्दमा भन्दाखेरि राजनीतिक स्थिरता जरुरी छ। राजनीतिक स्थिरताले त्यो ठाउँमा लानुपर्छ केन्द्र सरकारलाई भन्ने हामी त्यही हो। सङ्घ प्रदेश र स्थानीय तह सबै बलियो बनाएर सङ्घीय लोकतान्त्रिक गणतन्त्र हामीले बलियो बनाउने हो। बलियो बनाउन लागिरहेकै छौँ। हिजोका तुलनामा आज धेरै परिवर्तन भएका पनि छन्, नभएका होइन। अब हुँदा हुँदा के भयो भने भए भरका सबै सुविधा सर्लक्कै जस्ताको तस्तै चाहियो, हामीले केही गर्ने होइन, उसले मात्रै गरिदिनु पर्छ भन्ने कुरा चाहिँ इन्द्रजीले राणाहरूले कुरा राख्नु भएको थियो, ज्यादै मनासिब कुरा गर्नु भएको हो। त्यो खालको हिसाबले हामीले गर्ने पर्ने कुरा के, सरकारले गर्ने काम के हो त्यो गर्नु पर्यो। हामी जनताको नागरिक हिसाबले गर्नुपर्ने काम के हो त्यो विषयमा पनि हामी जागरुक हुन पर्यो र समाजमा आइरहेका यस्ता नकारात्मक कुराहरूलाई चाहिँ हामीले अन्त्य गर्न जरुरी छ। अहिले कुराहरू सुनिसक्नुभयो तपाईँहरू, 95 लाख 93 लाखका दरले गिटी बालुवा चोरी भएको, उत्खनन भएको, नियम विपरीत गरेकामा त हामी जरिमाना लाएर उठाएको छौँ के। अर्को पालिका देखाउनु न, हामीले चाहिँ त्यो जरिमानाहरू उठाएको शक्ति देखाउनु क्या, अरू कहाँ भएको छ यहाँ कुराहरू उठाउनु। निजी उत्खननको कुरामा पनि अघि मनोजीले कुरा त्यहाँ पनि गइसक्यो, टोली गर्न आएर आएर जरिमानाको प्रक्रियामा अगाडि बढिसक्यो त। बढी गरेको बढी खनेको त पछि नाप्दा निस्किन्न र, निस्केपछि बढी खनेको र फेरि थप त्यो 300 घनमिटर नपुग्ने त्यतिखेर प्लस गरेर तिर भनेर चाहिँ तिराउन लागिरहेको छ। घुम्ती राइन्डरको तपाईँ मेरो इन्टरभ्यू नै हेरिसक्नुभयो होला, मेरो अन्तर्वार्ता पनि त्यहाँ आएको छ। तपाईँहरू मैले टाउकोमा हात हालेर कसम खाएर भनेको छु, कसम खाएर भनेको छु मैले। मिले म त भएर कसम खान्छ, टाउकोमा आफै भस्मासुर हुनलाई कसैले हाल्छ? हिक्मत छ आओस् कोही। म चुनौती दिएर भन्न चाहन्छु, म धेरैचोटि भनिसकेँ, हामी समाजलाई परिवर्तन गर्नका लागि, समाजमा भएका विभेदहरूलाई अन्त्य गर्नका लागि, समतामूलक र न्यायपूर्ण समाज निर्माण गर्नका लागि जीवन उत्सर्ग गरेर यहाँ समर्पित गरेर यो अभियानमा आएको व्यक्ति हो के। त्यस कारणले हाम्रो त्यस्तो नकारात्मक कुराबाट हामी प्रभावित हुनेवाला छैन। त्यस्तासँग मैले त 50-50 पटक भनिसकेँ, कर्के आँखाले पनि हेर्न नपरोस्, सङ्गतको कुरा नगर्नुहोस्, सहमतको कुरा नगर्नुहोस्, कर्के आँखाले त्यस्ता मान्छे देख्न पनि नपरोस्। त्यो घोषणा गरेर हामी अगाडि बढेका छौँ, त्यो व्यवहारका साथ हामी अगाडि बढिरहेका छौँ। त्यस कारणले म आग्रह गर्न चाहन्छु, हाम्रो तर्फबाट त्यस्तो कुनै पनि नेगेटिभ कुरासँग, त्यस्ता व्यक्तिहरूसँग हाम्रो सहमति, सहकार्य र सहयात्रा हुन सक्दैन।
नकारात्मक व्यक्ति सोच राख्नेसँग पनि हुन सक्दैन। सकारात्मक सल्लाह सुझाव दिएर हिँड्नेसँग हामी सदैव नतमस्तक भएर हामी तपाईँहरूको सल्लाह सुझाव जसरी अहिले 12 जना दिनुभयो, तपाईँहरूको सल्लाहलाई हामी शिर निहुर्याएर ग्रहण गर्न तयार छौँ। हो, यसरी आउनु पर्यो, यहाँ भन्नु पर्यो। फेसबुकका भित्ताहरूमा कोरेर नेगेटिभ कुराहरू लेखेर हामीलाई फाइदा हुनेवाला छैन। अहिले कुरा यहाँ शिवजीले भन्नु बजारको मात्र बदनाम भएको छैन नि अस्ति घटना। शिवजी म्याग्दे गाउँले गाउँपालिकाको प्रतिष्ठा गुमेको छ है, चुलो बाँड्दा झगडा भयो भन्दा त म्याग्देको इज्जत गयो। अब गर्ने के त, हामीले बाँड्यो, जे मन लाग्छ त्यो गर्नु भनेर पठाएको छैन नि, होइन? हाम्रो सम्झौता त्यो भएको छैन, नभएको कुरा हो भनेर मैले फोनबाट के स्पष्टीकरण दिँदाखेरि पनि यहाँ अलिकति गन्ज्याम गन्ज्याम भएको छ कृष्णजी, होइन? त्यसैले यो राम्रो कुरा होइन। यो कसैले पनि यस्ता कुरालाई चाहिँ कुनै पनि कुरा त्यस्तो गर्नुभन्दा अगाडि सम्बन्धित निकायमा सुझबुझ गरेर बुझेर आइन्सर पाइएन भने त्यसको प्रक्रिया होला नि, हातै हालिहाल्नु पर्ने, बजाइहाल्नु पर्ने, कानुन हातमा लिने जमाना हाम्रो यहाँ छैन। विरुद्ध नै सरकार नेपालमा छैन, कानुनै छैन, होइन? हाम्रो यहाँ त सच्याउन सकिन सक्ने, सुधार्न सक्ने सुधार्ने नियम कानुनहरू हामीसँग छन्। त्यस कारणले हामी यो हिसाबले अगाडि बढ्ने हो। र समग्र म्याग्दे गाउँपालिकाको हितका हिसाबले मैले अघि भनिहालेँ, चाहे एफआरआई कुरा गर्नुहोस्, चाहे लिजाको कुरा गर्नुहोस्, चाहे बेरोजगार कमको कुराकानी गर्नुहोस्, या जनतालाई दिने राहतका कार्यक्रमहरू, एक एकै धुम्ती सेबै लगायत स्वास्थ्य, कृषि, पशु हरेक क्षेत्रको सबैभित्र कुरा गर्नुभयो भने हाम्रा कामहरू पर्याप्त छन्। तर यसले पुगेन, यतिले पुगेन, यतिले पुगेको छैन। हामी सन्तुष्ट छौँ त भन्दा जनताको थुप्रै मागहरू पुरा गर्नका लागि अझै धेरै कुराहरू बाँकी छन्। यसका लागि के चाहियो त भन्दा तपाईँहरूको साथ चाहियो, तपाईँहरूको सल्लाह चाहियो, तपाईँहरूको सुझाव चाहियो, तपाईँहरूको हातेमालो चाहियो। हो, त्यसो भयो भने हामी टोल, ओडा, पालिका हामी एक ढिकाबाट अगाडि बढ्दाखेरि बल्ल हामी पुरा गर्न सक्छौँ। तर यसका लागि म भन्न चाहन्छु, अहिले पनि अहिले कुराहरू आइसक्यो, कहीँ पनि गिटी ढुङ्गा क्रसरको चाहिँ तपाईँको उत्खनन हुन्छ, चोरी निकासी हुन्छ भने तपाईँले हामीलाई जानकारी दिनु पर्यो, थाहा दिन पर्यो। थाहा दिन पनि पालिकाले वास्ता गरेन भने, नेतृत्वले वास्ता गरेन भने कमजोर जालमै कुछ काला आयो, मिलाएर त मुर्दाएर खायो भन्नुहुन्छ बल्ल। थाहा दिने कुरामा लाग्दै नलाग्ने, खबरदारी गर्दै नगर्ने, होइन? कतिसम्म अब हाम्रो कमान्डर यहाँ हुनुहुन्छ, प्रहरी कमान्डर दौड्नु छ बिचरा, भागा त 5 जना कता त पुग्ने, होइन? अब हामी गयौँ, हाम्रो नेगेटिभ अर्को पनि एउटा पाटो भन्नै पर्यो। हेर्न भनेर थाहा पाउने बित्तिकै गयो, होइन? गयो, चाबी खोसियो, तिमीहरूले चोरको मान्छेलाई पक्राएर जिम्मेवारीमा लगाइयो। अब फेसबुकमा त हामीले गएर हेरेको कुरा फेसबुकमा राख्ने म्याग्दे गाउँपालिकाले पोस्ट गर्ने बित्तिकै तल के लेख्ने कमेन्ट आयो भने मिलेर खाइरहेको थियो, के हार्न जानु पऱ्यो भनेर हात ल्यायो। ए भगवान्, के हो गर्ने? कारवाही गर्न जाँदा, पक्रिन जाँदा, एक्सनमा जाँदा पनि ठिक हो, अगाडि बढ्नु अध्यक्षज्यू भन्नु न। के हार्न आएको, मिलेर खाएको नि के बोले त, के हो त मिलेर खाने भनेको? त्यो मिलेर खाने भनेको शब्द जाने पनि छैन, सुन्ने मात्र त्यो के हो, त्यो कस्तो हुन्छ त मिलेर खाने श्रीप्रसादले जाने छैन, जान्न पनि चाहन्न, जान्न पनि जान्दिनँ म, त्यो बाटोमा लाग्दै लाग्दैन, म घोषणा गर्न चाहन्छु। यस कारण कुरा के हो भने हामी यो पालिकालाई समृद्ध बनाउने, सुखी बनाउने भने हाम्रा कामहरू जिम्मेवारीपूर्वक हुनु पर्यो। टोल विकासका साथीहरू टोलमा राम्रोसँग काम गर्न पर्यो, वडामा काम गर्न पर्यो। हामीले पनि त्यही अनुसार काम गर्छौँ। हामीले सकेका योजनाहरू हामी सम्पन्न गर्छौँ, नसकेका योजनाहरू माथि पठाउने नै हो। तपाईँलाई मैले आग्रह गर्न चाहन्छु। त्यस कारणले गर्दा हामीसँग बजेट अहिले तपाईँले यहाँ सुन्नुभयो नि त, निकासीको त हाम्रो प्रहरी साथीहरूले चाहिँ राखेर उठाएको पैसा मात्र त्यो कति लाख भन्नु, 11 लाख कति होइन, त्यो 88 लाखको निकासीको चाहिँ ठेक्का जान पर्ने पैसा हो त्यो। अहिलेसम्म जम्मा उहाँहरू बसेर 11 लाख उठ्याएको छ, ठेक्का गएको छैन, त्यो घटाउँदा घटाउँदा गरेको छैन। यहाँ साथीहरू अपेक्षा गर्नुहुन्छ के भनेदेखि चाहिँ हाम्रो यो काम गर्न थियो, त्यो काम गर्न थियो, यहाँ पैसा चाहियो, त्यहाँ पैसा चाहियो भन्नुहुन्छ। तर हामीसँग त्यो सहित जम्मै पैसा जोडेर आम्दानी करिब 6 करोड होला भने 6 करोड सहितको आम्दानी रातो किताबमा योजना छानिसक्यो। अब पैसा आएको छ अहिलेसम्म 11 लाख, अब अरू ठेक्का गरेर कति पैसा आउँछ थाहै छैन अब तपाईँको चाहिँ, होइन? त्यस कारणले गर्दाखेरि त्यहाँ सबै ठाउँमा गिटी ढुङ्गा क्रसरमा पनि हाम्रो चिनेजानाका साथी ठेक्का हाल साथी हो, काम गरी खाने हो, चोरेर खाने होइन भन्नु पऱ्यो क्या। काम गरेर खाने, ठेक्का हाल्ने, त्यो व्यवसायहरूलाई ठेक्का हाल्नलाई उत्साहित गरौँ, प्रोत्साहित गरौँ। हामी सबै मिलेर हाम्रो पालिका बनाउने यो ढङ्गले जानका निम्ति म आग्रह गर्न चाहन्छु। अब त्यो पेपरमा मिडियामा आउने कुरा पनि कतिपय कुरा के हुँदो रहेछ भनेदेखि चाहिँ अलिकति मनमा केही केही योजना पुरा नभएपछि त्यो छ्यास हालिदिइहाल्छ।
आफ्नो इन्टेन्सन पुरा नभई हालिदिने पानी पनि हुँदो रहेछ। किन त्यो इन्टरभ्यू पनि मलाई त्यस्तै लाग्यो। मैले यसो बुझेको नारायण सर, त्यो त तपाईँ चाइना गएको जाने बेलाको इन्टरभ्यू त्यतिखेर राख्नु पर्थ्यो, बल्ल अस्ति किन आयो? अनि मैले यसो छड्के बुझेको त्यो लिन जाने साथीहरूलाई चाहिँ त्यहाँ कुनै व्यवसायी मध्येकाले प्रश्न गरेछन्, काम त रोकियो होइन, काम त्यसपछि त काम कहाँबाट माल ल्याएर काम भन्दाखेरि चाहिँ त्यहाँ काम भइरहेको माल चाहिँ कोत्रेबाट आएर रहेछ अरे, त्यही माल यहाँ वरिपरि रहेनछ अरे। अनि वरिपरि नभएकाले चाहिँ ए बाहिर ल्याएर माल हाल्ने भनेपछि छ्यास निकाल भयो भने निकाल्न आएको ल। यो स्वार्थ त्यस्ता त्यस्ता कुरा छन् क्या कुरा, अब कति भन्ने कति नभन्ने, बोलौँ कि नबोलौँ, अब हेर है कति हरो यो कस्तो चाहिँ गाह्रो छ स्थिति भन्दा बोल्दा नै नहुने नबोल्दा नै नहुने स्थिति छ। इन्टेन्सन मान्छेको के के छन् थाहा छैन, खराब मान्छेको खराब इन्टेन्सनले अनि इमान्दारितापूर्वक काम गर्ने मान्छेलाई झन्झट दिन मिल्छ। मैले प्रश्न गरेँ, मैले नराम्रो काम गर्दिनँ भन्न म पाउँछु कि पाउँदिनँ? आज त्यो प्रश्न आयो क्या, म असल हुन्छु, म खराबसँग सङ्गत गर्दिनँ भन्न मैले पाउने नपाउने? नगरे बापतको सङ्ग हामीले पाउने हो। हो यो खालको स्थिति जे बनिरहेको छ, यसलाई चिर्नका लागि असल असलहरूको एकता, सकारात्मक सोच हुनेहरूको एकता र खराब र नेगेटिभ कुरा गर्नेहरूलाई परास्त गर्नका लागि सबैले आवाज बुलन्द गरौँ। अहिले आइरहेको जुन नराम्रो आवाज छ त्यसलाई अन्त्य गर्नका लागि हामी सबैले बोल्नु पर्दछ। फेसबुकका भित्तामा नेगेटिभ कुरा आएछ तपाईँले नि सबैले लेख्नु न, त्यहाँ एन्सर दिनु, के लेखेको राम्रो सभ्य भाषामा उत्तर दिनु न, खोइ उत्तर लेखेको? तपाईँहरू कसैले उत्तर लेखा देख्दिनँ मैले। नेगेटिभको पर्रा भर्सेका भर्सै छन्, 100वटा कमेन्टमा 99वटा खराब छन् होला, राम्रो कमेन्ट एउटा लेख्न मात्रै तपाईँले लेखेको ठिक हो भने आउँदै पनि तपाईँ हामीले गर्दै हुन्न। अनि फेस मोबाइल के हेर्छौँ तपाईँ हामीले के हेर्छौँ भने क्या? राम्रो काम गर्न बलियो बनाउनका लागि, खराब गर्नेहरूलाई चाहिँ प्रोत्साहित कम गर्नका लागि चाहिँ त हामीले पनि त्यहाँ कमेन्ट गर्न पर्यो, राम्रो गरेर लाइक गर्न पर्यो, सकारात्मक कुरा हामीले पनि सल्लाह सुझाव त्यहाँ दिनु पर्यो क्या, तब मात्रै त्यस्ता नेगेटिभ लेख्ने कुराहरू परास्त हुन सक्छ, ब्याक हुन बाध्य हुन्छ। त्यस कारण त्यसको लागि चाहिँ म तपाईँहरूसँग हार्दिक रूपमा अनुरोध गर्न चाहन्छु र हामी सबै एकताबद्ध भएर फेरि पनि भन्न चाहन्छु, समग्र म्याग्देलाई बलियो बनाउन, उत्कृष्ट र नमुनायोग्य बनाउनका लागि हामी दृढ सङ्कल्पित भएर लागिरहेका छौँ। तपाईँहरूको साथ सहयोग र समर्थन र सल्लाह सुझावको हामीलाई खाँचो छ। त्यो बाट हामी डाइभर्ट हुँदैनौँ। तर हाम्रो स्थिति के छ भने नेगेटिभ कुराहरू गर्दा कतै कतै चाहिँ सरकार स्थानीय तहको सरकारको तुलना गरेर फलानाको ठाउँमा यस्तो त्यस्तो जस्तो पो भन्नुहुन्छ, फलानाको जस्तोले हाम्रो जस्तो समस्या बेहोरा छ कि बेहोरा छैन, होइन? काठमाडौँले गिटी ढुङ्गा उत्खनन गर्दै चोरेको त उसले भोग्नु परेको छैन, परेको छ। उसलाई पैसाको अभाव छ, त्यो पनि छैन। पुँजीगत खर्च कति भएको छ थाहा छ? 17-18% भन्दा पुँजीगत खर्च गरे होइन उहाँका। हाम्रो हेर्नु कति भएको छ, त्यसको हिसाब किताब छैन। हल्लाका भरमा जब हल्ला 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 जम्मै यो हल्लाको भरमा दौडिने त्यो कुराबाट कान नछापी भएन, कानको पछाडि दौडिने जुन संस्कृति नेपालभित्र वृद्धि भएको छ त्यसलाई अन्त्य गरेर कान छामौँ, कान छामेर अगाडि बढौँ, सत्य र तथ्यमा आधारित अगाडि बढौँ। यो सत्य र तथ्य र यथार्थताले मात्र हामीलाई अगाडि बढ्न, हामीलाई सफल बनाउन, हाम्रो लक्ष्य भेदन गर्न, हामी जुन ठाउँमा पुग्ने त्यो उद्देश्य पुरा गर्न लागि सफल हुन सकिन्छ, नत्र सकिँदैन। त्यस कारणले हामीले सही ठाउँमा पुग्नका लागि त्यो ठाउँमा पुग्न हामी सबै एकताबद्ध भएर अगाडि बढौँ। त्यसका लागि हार्दिक रूपमा अनुरोध गर्दै यहाँहरू यति बेलासम्म बसिदिनु भयो, यसका लागि धेरै धन्यवाद आभार व्यक्त गर्दै आफ्नो भनाइ टुङ्ग्याउँछु र यो कार्यक्रम पनि।